अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यो सभागिभ्यो नमः।
ॐ नमो नमः सर्वेभ्यो सभागिभ्यो नमः। मम नाम दीपसंग गौतम।
मम नाम दृष्टि गौतम। आज हामी गणगौरा पूजाको बारेमा सानो चर्चा गर्न जाँदैछौँ।
भगवान शिवको प्यारो माता पार्वतीको गौरी स्वरूपको पूजालाई गणगौर पूजा भनिन्छ। यस पूजामा विवाहिता नारीहरूले आफ्ना पति सन्तानको चिरञ्जीवी र नैरोग्यताको कामना गर्दै व्रत र पूजा गर्छन्। अविवाहिताहरूले कुशल र योग्य पतिका लागि कामना सहित व्रत बस्ने चलन छ। माता पार्वती एक पटक आफ्नो माइतीबाट घर फर्कने क्रममा भगवान शिव स्वयं माता पार्वतीलाई लिनु पुग्नु भएका कथा छन्। यस भगवान शिवको आगमन पश्चात माइती पक्ष खुसी भएर माता पार्वतीलाई गरेको उल्लासपूर्वक विदाई र पूजालाई गणगौर पूजाले प्रतिनिधित्व गर्छ।
अर्को कथा अनुसार एकपटक नारद मुनि भगवान शिव र माता पार्वती पृथ्वीलोकमा विचरण गर्न आउनुभयो। यसरी पृथ्वीलोकमा आउँदा एउटी समाजले घृणा गरेर अछुतो मानेर भेदभाव गरेको महिलाकोमा उहाँहरू बास बस्नुभयो। राति पाहुनाहरूलाई ती महिलाले विभिन्न परिकारहरू पकाएर स्वागत गरेको र भगवान शिव प्रसन्न भएर ती महिलालाई सदा सुहागन हुनु भनी आशिष दिएको उल्लेख छ। आजको दिन जातीय भेदभाव उन्मूलनका लागि पनि तथ्यपरक कथा बोकेर आएको दिनका रूपमा मानिनु जरुरी छ। भगवानको घरमा कसैलाई भेदभाव छैन, यो स्पष्ट छ। गणगौरा पूजा त तराई क्षेत्र अनि भारतका विभिन्न सहरहरूमा निकै उल्लासका साथ मनाइन्छ। कतिपय ठाउँमा त यो पूजामा चैत महिनाको सुरुवात मनाइन्छ। शिव र पार्वतीको एकरूपताको पैरवी गर्दै नारी शक्तिको उपासना गर्दै यस पूजालाई सबैलाई खुसी दियोस्। जय होस्।
ओम नमो नमः।
नमः।